अर्को एउटा जुन अहिलेको यो कोभिडको समयमा फाइदा हुने खालको एउटा तरिका चाहिँ यो श्वास प्रश्वासको अभ्यास हो। सायद अब यता योगतिर पनि आफ्नै खालको होला, यसको धेरै खालको प्रोटोकलहरू हुन्छन् होइन। मैले एउटा प्रोटोकल चाहिँ म यहाँलाई एक्सप्लेन गर्छु। यो चाहिँ अलिकति वैज्ञानिक खालको हो। यसमा हामी के जरुरत छ भने पहिले त रिल्याक्स हुनु जरुरी छ। रिल्याक्स हुनलाई अब टाउकोदेखि खुट्टासम्म रिल्याक्स हुने होइन। अब अघि भने जस्तै तपाईँले त्यो रिल्याक्स हुनको लागि एउटा इमेजरीको सहारा लिए पनि भयो, मनोकल्पनाको। त्यसरी चाहिँ रिल्याक्स भइसकेपछि कुनै पनि चाहिँ ठाउँमा एउटा चाहिँ पोजिसन चाहिँ अब यो पोजिसन पनि जुनसुकै पोजिसनमा पनि मिल्छ भन्छ यो है। अब उठिरहेको बेलामा गाडी चाहिँ एकदमै त्यो भइरहेको बेलामा पनि डिस्टर्ब चाहिँ हुनु भएन, डिस्टर्ब गर्नु भएन अरूले। डिस्टर्ब नगर्ने हो भने यो चाहिँ उठेर बसेर अथवा सुतेर पनि गर्न सकिन्छ। अब यसको लागि के गर्ने भने जस्तो सास तान्ने र तपाईँले हरेक एक सेकेन्डको चाहिँ उसमा चाहिँ डिस्टेन्समा त्यो तपाईँले सुरु सुरुमा घडी हेरेरै एकस्टम हुनुपर्छ, सिक्नुपर्छ एक सेकेन्डको समय यति हुँदो रहेछ भनेर, अनि त्यही अनुसार काउन्ट गर्ने। जस्तो सास भित्र 2 3, यो 3 सेकेन्डको भित्र लिने एउटा भयो, अनि त्यसपछि सास बाहिर 2 3, यसरी फेरि 3 सेकेन्डको बाहिर गर्दाखेरि चाहिँ नि यो 6 सेकेन्डको एउटा साइकल भयो भने एउटा मिनटमा, एक मिनटमा चाहिँ नि 10वटा चक्र र एक पटकमा 10 मिनट जति गर्ने हो भने तपाईँलाई रिल्याक्स फिल हुन्छ। अब यो चाहिँ नि हेर्नुहोस्, अब एकदम कम गर्दै लाग्ने प्रोटोकलहरू पनि छ, तर यो चाहिँ नि एउटा चाहिँ फिजियोलोजिकली प्रुफ खालको चाहिँ यो छ। अब यो चाहिँ नि हामीले एकचोटि होइन, हाम्रो बानी जुन बेलामा टाइम पायो यो गरिराख्ने हो। अब अहिलेको लागि यो कोभिडको टाइमको लागि त अझै जरुरी छ र यसमा त अहिले प्रोनिङ भनेर भन्छ। प्रोनिङ भनेको चाहिँ नि कस्तो भने यो भुइँतिर आफ्नो मुहार हेरेर यो छाती अलिकति माथि पार्नलाई दुईटा चाहिँ नि तकिया माथि राख्ने, अलिकति टाउकोलाई एउटा मात्रै राख्यो भने छातीको पोर्सन चाहिँ अलिक माथि उठ्छ। अनि त्यसरी चाहिँ नि गर्ने सास, लामो सास फेर्ने छोड्ने। यो अहिले प्रोनिङको पनि धेरै नै कुरा हुँदैछ, किनभने यो हाम्रो लङ्सको चाहिँ नि तल्लो हो जुन लोब छ त्यहाँ सबभन्दा कम अक्सिजन पुग्ने रहेछ। तपाईँले यो छातीको पोर्सन अलिकति माथि उठाएर यसरी लामो लामो सास फेर्यो भने त्यो ठाउँमा जहाँनिर अक्सिजन नपुगेर तपाईँको कोरोना अथवा कुनै पनि इन्फेक्सन हुँदाखेरि अक्सिजन नपुगेर असर पर्ने भागमा चाहिँ अक्सिजन पर्याप्त पुग्दाखेरि राम्रो असर हुन्छ भन्ने छ। सो तपाईँले यो एउटा श्वास प्रश्वासको तरिका पनि नियमित दिनको 3-4 पटक अथवा कतिसम्म सम्भव हुन्छ आफूले समय मिलेपछि गर्न सक्नुहुन्छ।